नमस्ते सम्पूर्णमा, आज वैशाख 9 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज नेप्से परिसूचक 12 अङ्कले बढेको छ हैन। तलतिरको स्याडो अथवा लोवर स्याडो चाहिँ एकदमै ठुलो छ, माथितिरको बढी माथि फर्केको छ, अप्पर स्याडो भने छैन। अथवा यसलाई कसरी बुझ्न सकिन्छ भने मार्केट ओपन भयो, अघिल्लो कारोबार दिन जहाँ चाहिँ क्लोजिङ भएको थियो त्यहीँबाट ओपन भयो हैन। त्यसपछि मार्केट लगातार डाउन हान्यो, त्यसपछि आएको बाइङ प्रेसरले हिजो अथवा गत कारोबार दिनभन्दा माथि गएर क्लोजिङ दिएको छ भन्ने अर्थ लाग्छ हैन। र अब यति घटिरहेको मार्केटमा अलिकति बढ्नु सामान्य नै हो हैन। अथवा के देखिन्छ, टेक्निकल टुलबाट के देखिन्छ, इन्डिकेटरबाट के देखिन्छ, त्यसको बारेमा पनि हामीहरूले एनालाइसिस गर्नेछौँ। त्योभन्दा पहिला हामीहरूले सामान्य अपडेट लिनतर्फ लागौँ। र तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो नेपाल सेयर मार्केटलाई तपाईँहरूले सब्सक्राइब गरेर साथ दिनुहोला है त। आज 1984.43 मा आएर क्लोजिङ दिएको छ हैन। एउटा 1960 को चाहिँ धेरैको मनोवैज्ञानिक बिन्दु थियो, सबैले त्यहीँबाट सपोर्ट लिन्छ, सपोर्ट लिन्छ भनेको। दिनमा कारोबार हुँदाखेरि त अलिक तल आएर पनि कारोबार भयो, तथापि त्योभन्दा माथि नै गएर क्लोजिङ दिएको छ हैन। 0.62% आज मार्केट बढेको हो, 2 अर्ब 25 करोडको चाहिँ टर्नओभर देखिन्छ। त्यसै गरी 63,93,245 किताको कारोबार भएको छ हैन। आज बिहान मार्केट ओपन भयो, लगातार गिरावट हैन। ब्याङ्कहरूको रिपोर्टहरू चाहिँ सार्वजनिक हुने क्रम जारी छ अथवा भइसकेको छ धेरैको त। तिनीहरूले चाहिँ अलिकति नराम्रो प्रदर्शन गर्दाखेरि त्यसको बिहानैबाट अलिकति नेगेटिभ देखिन्थ्यो मार्केटमा सेन्टिमेन्ट। तर लगभग 1:30 बजेदेखि पछि चाहिँ एउटा राम्रो र्याली आएको छ हैन। त्यो र्याली भने पहिले जहाँ ओपन भएको थियो त्यहाँभन्दा पनि माथि गएर क्लोजिङ दिएको छ। र एउटा चाहिँ केही प्रफिट बुक भनौँ अथवा केही सेलरहरू यहाँ हाबी भएका थिए अन्तिम प्रहरमा, तर किन अलिकति माथि गएर ओपनिङ भयो अथवा माथि गएर क्लोजिङ दियो भन्दा लास्टमा 1-2 मिनटमा चाहिँ केही माथि नै गएको इतिहास छ हैन। त्यो हिसाबले पनि अलिकति माथि गएको देखिन्छ, नत्र यहाँबाट एउटा चाहिँ फेरि केही करेक्सन हुन लागेको देखिन्छ है त। आज टप गेनरको एडभान्स कम्पनी हेर्नुहुन्छ भने आज 176वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् हैन। डिक्लाइन हुनेमा 63वटा कम्पनीका लगानीकर्ताहरूले गुमाए। आज कमाउने कम्पनीको सङ्ख्या उल्लेखनीय छ। अनचेन्ज हुनेमा भने 6वटा कम्पनीका चाहिँ लगानीकर्ताहरूको पोर्टफोलियो जस्ताको तस्तै रह्यो। र टप गेनरको लिस्ट हेर्नुहुन्छ भने आज दोल्ती पावर लिमिटेड रहेको छ, 9.88% बढ्यो हैन। पोजिटिभ सर्किट भने लाग्न सकेन, तथापि 9.88% चाहिँ बढेको छ। 9.5 भन्दा माथि गएको त सर्किटै मानिन्छ हैन, तैपनि 9.90 भन्दा माथि गयो भने पोजिटिभ सर्किट मान्ने गरिन्छ है त। त्यसै गरी एनआइसिएल बिएसएलले आज 8.47 पर्सेन्टेजले बढेको छ हैन। रुरु 8.18, अप्पर हावा हेवा खोला 7.25 छ भने सर्वोत्तम सिमेन्टले पनि आज 6.54 को बढोत्तरी देखाएको छ। टप लुजर हेर्नुहुन्छ भने पिपिएल 7.46, खानीखोला हाइड्रो 5.47, एसजेएलआइसी 4.97, त्यसै गरी जिएलबिएसएल 4.68 र गोर्खाज फाइनेन्स 4.01 ले घटेका छन्, टप लुजरको लिस्टमा छन्। टप टर्नओभरबाट हेर्नुहुन्छ भने गोर्खाज फाइनेन्स छ, सर्वोत्तम सिमेन्ट, पिपिएल, रुरु र पिएफएल रहेका छन्। टप भोल्युमबाट हेर्नुहुन्छ भने एसइएफ, केबिएल, एनआइएमबी, रुरु र गोर्खाज फाइनेन्स। टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, सर्वोत्तम, सोना, रुरु र गोर्खाजमा धेरैचोटि कारोबार भएको छ। आज मार्केट समरी हेर्नुहुन्छ भने 2 अर्ब 25 करोडको कारोबार हो, 63,93,245 को चाहिँ किता कारोबार हो भने ट्रान्जेक्सन 47,117वटा कारोबार भए 310वटा कम्पनीको है त। सेक्टर वाइज हेर्नुहुन्छ भने सबैभन्दा धेरै आज योगदान दिने चाहिँ एउटा म्युचुअल फन्ड र ब्याङ्किङ इन्डेक्स घटेको छ, यसको रिपोर्टको प्रभाव होला हैन। यसको 0.34% घटेको छ। विकास ब्याङ्क 1.08 ले बढ्यो हैन, फाइनेन्स 0.50 ले बढ्यो, होटल एन्ड टुरिज्म 0.31 ले बढ्यो, हाइड्रो 1.15 ले बढ्यो, इन्भेस्टमेन्ट 0.84 ले बढ्यो भने लाइफ 0.41 ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 1.90 ले बढ्यो हैन, सबैभन्दा धेरै बढेको यही देखियो manufacturing and processing. Micro index 0.80, mutual fund 0.43 को गिरावट, नन लाइफ 0.94 को बढोत्तरी छ भने अदर पनि 0.95 को बढोत्तरी छ। ट्रेडिङ इन्डेक्स 0.18 ले बढेको छ। आज सबैभन्दा धेरै बढ्नेमा 1% भन्दा बढी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, हाइड्रो र विकास ब्याङ्क रहेको छ है त। त्यसै गरी टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ हैन। एउटा चाहिँ हामीहरूले मार्केट घट्दो क्रममा जहाँबाट घट्न थालेको हो हैन, त्यहीँबाट हामीले के गर्छौँ त भन्नुहुन्छ भने एउटा फिबोनाचीको लेभल तान्छौँ र जहाँसम्म घट्यो त्यहाँसम्मको चाहिँ हामीहरूले फिबोनाची तान्छौँ। त्यो भनेको 0.23 को लेभल हो होइन। 0.23 को लेभल भनेको 1995मा छ। त्योभन्दा मार्केट माथि नै बस्नु पर्यो हामीले ट्रेड लिनको लागि फर्स्ट होइन। योभन्दा तल छन्जेल केही आएको स्विङ हामीहरूलाई ट्रेडिङेबल चाहिँ हुँदैन है त। तपाईँहरूले पनि त्यही अनुसार आफ्नो रणनीति बनाउनु होला। त्यसै गरी हेर्नुहुन्छ भने एरियाबाट हेर्नुहुन्छ भने मार्केट फर्केको छ होइन। यो एरिया पहिलाको एरियासम्म नआइकनै माथिबाट अलिकति फर्केको छ, तर दिनमा कारोबार हुँदाखेरि भने अलिकति तल पनि आएको थियो। एरिया भने क्लोजिङ बेसिसमा हुने भएको भएर माथिबाटै फर्केको देखिन्छ है त। त्यसै गरी हाकिनासीबाट हेर्नुहुन्छ भने आज रेड क्यान्डल छ होइन। तलतिरको चाहिँ लोवर चाहिँ स्याडो लामो छ होइन, तर क्यान्डल भने रातो नै छ है त। त्यसै गरी हामी क्यान्डलमै फर्क्यौँ होइन, र हामीले आरएसआईबाट हेर्छौँ। आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआई अलिकति फर्केको छ होइन। करिब कतातिरबाट भन्दा 34को एरियाबाट फर्केर 39को एरियामा पुगेको छ। अब यसबाट पनि अझै बाई सिग्नल आइसकेको छैन। जबसम्म 50 भन्दा माथि बस्दैन तबसम्म चाहिँ यसमा पनि ट्रेडेबल हुँदैन है त। त्यसै गरी एमएसिडीबाट हेरौँ। एमएसिडीबाट हेर्नुहुन्छ भने पनि नेगेटिभ एरियामै हिस्टोग्राम बनेको छ होइन। क्यान्डल ठुलै छ। दुईवटा जुन एमएसिडीका लाइनहरू छन् उनीहरूको चाहिँ जुन ग्याप हो त्यो पनि घटेको छैन। यसबाट पनि त्यति पोजिटिभ भइहालेको छैन है त। त्यसै गरी हामीले एकचोटि बोलिङ्गर ब्यान्ड पनि हेर्छौँ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने लोवर ब्यान्ड छोडेको छ होइन। लोवर ब्यान्डलाई यहाँ तलतिर घचेटेको थियो, आज अलिकति केही ब्याक भएको छ अथवा सानो बाउन्स आएको छ होइन, बाउन्स ब्याक भएको छ र आज लोवर ब्यान्डभन्दा अलिकति माथि छ। तर यसबाट के बुझिन्छ भन्दाखेरि जबसम्म मिडल ब्यान्डसम्म पुग्दैन तबसम्म चाहिँ त्यो सानो स्विङ मात्रै हो अथवा बन्ने घट्दा घट्दै केही बायरहरू आत्तिएर अथवा बायरहरूलाई चाहिँ धेरै घटिसक्यो जस्तो लागेर किन्छन् भन्ने बुझिन्छ होइन। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तल रहन्जेल। इन्डिकेटर वाइज अझै पोजिटिभ भइसकेको छैन। भोल्युम वाइज हेर्नुहुन्छ भने हिजो अथवा दुई कारोबार दिनभन्दा अलिकति बढेकै छ होइन। तथापि यो 2 अर्ब भनेको त्यति धेरै भने होइन। बोलिङ्गर ब्यान्डलाई हामीले पनि म हटाइदिन्छु र हामीहरूले धेरैचोटि ठोकिएको ठाउँ होइन यहीँ हेर्नुभयो भने एउटा यो एरियामा ठोकिएको छ होइन। त्यसको एउटा यो एरियामा ठोकिएको छ, यो जहाँ पहिला रेसिस्टेन्स थियो पहिला यहाँ ठोकिएको छ होइन, यो एरियामा ठोकिएको छ, यो एरियामा ठोकिएको छ होइन। त्यसै गरी यो एरिया पनि त्यही एरिया पर्छ होइन। त्यसै गरी अहिले पनि यहाँ आएर केही न केही मार्केटले चाहिँ एक रिएक्ट गरेको छ होइन। यहाँबाट नेगेटिभ हुनभन्दा अलिकति पोजिटिभ हुने ठाउँ चाहिँ ज्यादा देखिन्छ है त। त्यसै गरी अब हामीहरूले एकचोटि ट्रेन्ड लाइन पनि माथिबाट तान्नुपर्ने हुन्छ होइन। ट्रेन्ड लाइनबाट पनि हामीले कन्फर्मेसन गर्छौँ र ठाडो ट्रेन्ड लाइन त यहाँबाटै बनेको छ होइन। यो ट्रेन्ड लाइन जब यो ट्रेन्ड लाइन ब्रेकडाउन हुँदैन तबसम्म हामीहरूले इन्ट्री गर्दैनौँ है त। त्यसै गरी यही एरियामा हेर्नुहुन्छ भने फेरि एउटा होरिजेन्टल लाइन यहाँबाट बनेको छ होइन। यो एरियाबाट होरिजेन्टल लाइन बनेको छ। हाम्रो फिबोनाचीको लेभल पनि कतातिर छ त भन्नुहुन्छ भन्दा 95को आसपासमा छ होइन, 1995को आसपासमा छ। यो एरियामा त हामी छौँ नै होइन। र अब हामीहरू जाँदाखेरि चाहिँ यतातिर रेसिस्टेन्ट लिन्छ कि लिँदैन यसलाई चाहिँ विशेष चनाखो भएर हेर्नुपर्ने हुन्छ है त। तपाईँहरूले आफूले ट्रेडेबलको लागि चाहिँ अब कम्पनीहरू कस्ता कम्पनी छान्ने होइन, नेप्सेले राम्रो रिएक्ट गर्न थाल्छ, नेप्सेमा अप्पर मुभमेन्ट लिन थाल्छ भनी चाहिँ तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। तर आज भने केही मार्केटको ठुलो चाहिँ इम्प्याक्ट पार्ने सेक्टर ब्याङ्किङ सेक्टरका चाहिँ कम्पनीहरूको वित्तीय प्रदर्शन चाहिँ अलिकति नेगेटिभ रहेको भएर यसले चाहिँ त्यति माथि जानलाई चाहिँ ब्याकअप चाहिँ दिन्न कि जस्तो मैले हेरेको छु है त। तपाईँहरूले पनि त्यही अनुसार हेर्न सक्नुहुन्छ। हामी आज ब्रोकर वाइज पनि हेरौँ एकपटक होइन, के छ कसो छ। आज 45 नम्बर ब्रोकरको बाई छ, 58को सेल, 34को सेल, 42को सेल, 57को सेल, धेरै ब्रोकरको सेल छ भने 45को चाहिँ बाई देखिएको छ। 45लाई हामीले हेरौँ, अस्ति केही म्याचिङ भएको थियो यसबाट केही प्रमोटरहरू होइन।
बाई गर्नेमा एनटिसीलाई 66% र एलएसएललाई 69% बाई गरेको छ। एनटिसी धेरै बाई गरेको देखियो होइन। अब यही ठाउँमा हामीले सेल के गरेको छ भन्नुहुन्छ, एनटिसी नै र एलएसएल नै सेल गरेको छ भनेको केही म्याचिङ छ है त। यहाँ धेरै टर्नओभर चाहिँ म्याचिङमै देखियो भनेपछि मार्केटलाई अप्परतिर लानलाई यो म्याचिङ गरेको भोल्युमले मार्केटलाई डाउन पनि हुन दिँदैन, अप पनि हुन दिँदैन है त। तपाईँहरूले पनि ब्रोकर वाइज अथवा टर्नओभर वाइजलाई ब्रोकरमा कन्भर्ट गरेर हेर्दाखेरि पोजिटिभ देखिँदैन। मार्केटमा केही अङ्कको त पोजिटिभ देखिएको छ होइन, तर केही पोजिटिभ देख्दा देखिँदै पनि हामीहरूले हम्मे हाम फाल्न पनि चाहिँ म यहाँबाट देखिनँ है त। अब स्टप लसको बिन्दु त हामीलाई यहाँ फेला परेको छ होइन, यो नै हाम्रो अबको स्टप लस हो। योभन्दा माथि छन्जेल हामी केही गर्दैनौँ। यो र यो ट्रेन लाइन जबसम्म यो एउटा हाम्रो ट्रेन लाइन खिचेका छौँ, यो ट्रेन लाइनभन्दा माथि नगएसम्म हामीले बाई पनि गर्दैनौँ है त। धेरैचोटिको हिस्ट्री हेर्दाखेरि के देखिन्छ भने अब यतातिर आइसकेको मार्केट एकचोटि 1800 टच गरेरै मार्केट बल्ल फर्किन्छ भन्नेको जमात पनि धेरै नै छ होइन। क्लब हाउसतिर सुन्दाखेरि पनि, फेसबुकहरूतिर हेर्दाखेरि, युट्युबतिर हेर्दाखेरि पनि धेरैको चाहिँ सेन्टिमेन्ट त्यस्तै देखिन्छ है त। एकचोटि मार्केट चाहिँ कम्तीमा पनि यो एरिया चाहिँ एकचोटि टच गर्छ कि भनेर धेरै साथीहरूले भन्नुभएको छ होइन। यो एरिया चाहिँ एकचोटि टच गरेर बल्ल माथितिर जान्छ कि भनेर चाहिँ धेरै साथीहरूले भन्नुहुन्छ। तर यहाँबाट कस्तो रिएक्ट गर्छ, यहाँबाट स्टप लस गरिन्छ भने हामीहरू चाहिँ तल आएर नै बाई गर्नेवाला छौँ है त। त्यसै गरी एआई एसएस प्रोको एआई सिग्नलहरूको बाईबाट के के आएको छ भन्नुहुन्छ भने सिवाइसिएललाई बाई सिग्नल दिएको छ, एलटिपी 1645 छ भने स्टप लस चाहिँ कति राखेको छ त भन्दाखेरि 1464, टार्गेट 1858 हो। एचएचएल हेर्नुहुन्छ भने एलटिपी 356 छ होइन, स्टप लस 319 छ भने टार्गेट 405 छ। एनजिपिएल हेर्नुहुन्छ भने एलटिपी 318 छ, स्टप लस 283 राखेर टार्गेट 359 राखेको छ, सिग्नल पनि 318मा आएको छ। अप्पर सोलुलाई हेर्नुहुन्छ भने, के अरे अप्पर स्याङ्गालाई हेर्नुहुन्छ भने 479मा चाहिँ एलटिपी छ, स्टप लस 426 राखेको छ भने टार्गेट 541, सिग्नल पनि यसैमै आएको छ होइन, कति 479मा। विन लघुवित्तलाई पनि बाई सिग्नल छ, एलटिपी 1295, स्टप लस 1152 छ भने टार्गेट 1463 रहेको छ है त। यिन चाहिँ एआईले जेनेरेट गरेका हुन्, तपाईँहरूले आफ्नो बिना एनालाइसिसको चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्न। तपाईँले यही ठाउँमा आएर यहाँ तलतिर हेर्नुभयो भने के लेखेको छ भन्दा फ्रीमा पाउने कुरा यहाँ लेखेको छ ट्रेड सिग्नल एआई भनेर। यहाँ जानुभयो भने फ्री एआई सिग्नल लगाएर तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई एग्रिमेन्ट गरिदिनुहोस्, एग्री गरिदिनुहोस् होइन। त्यसै गरी यहाँबाट इन्ट्रीको लागि चाहिँ एमबिजेसिमलाई दिएको छ होइन, इक्जिटको लागि चाहिँ एसएचएलबी, एनआइसिएलबिएसएल, जिआइएलबी, एमएलबिबिएल यहाँ लगायतका कम्पनीहरू पनि सेल सिग्नलमा दिएको छ। होल्ड गर्नको लागि 112वटा कम्पनी दिएको छ होइन। यो चाहिँ फ्रीमा नेप्से अल्फाले प्रोभाइड गर्छ है त। तपाईँहरूले स्टप लसको लागि पनि यहाँ कुन कुन कम्पनी छ भनेर हेरेको छ होइन, सिस्टमको इन्फो यहाँ छ, यसरी पनि हेर्न सक्नुहुन्छ। आफ्नो सेक्टर वाइज हेर्न चाहनुहुन्छ भने पनि यहाँबाट हेर्न सक्नुहुन्छ है त। नभए आफ्नो कम्पनीको नाम हान्दा पनि भयो है त। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।